राजुलाई नै पारिदियौ तल, कति मिठो गीत गायौ कमला। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। मैले हेरिरहेको छु, सबै हेरिरहेको छु, राजुसँग गाएको पनि हेरेँ, त्यही हेरेर मैले अघि भनेको होइन। शब्द चाहिँ असाध्यै राम्रो। यो दोहोरी गाउनु भनेको सजिलो छैन होइन, धेरै गाह्रो छ दोहोरी गाउन, सबैले गाउन सक्ने कुरा पनि होइन। त्यसमा पनि त्यति सानो बच्चाले त्यो एउटा खालको दिमाग त्यसरी प्रत्युत्तर दिने, राजु परियार भनेको एकदमै बादशाह नै हो दोहोरीमा, धेरै राम्रो दोहोरी गाउने मान्छे होइन। हामीसँगै गाएर पनि हिँड्ने हो, हामीले भन्दा धेरै राम्रो गाउनुहुन्छ उहाँले होइन। त्यस्तो मान्छेलाई चाहिँ जताबाट पनि यताबाट घुमाएर पनि तलै पार्ने, उताबाट घुमाएर नि तलै पार्ने खालको एउटा त्यो सानो बच्चाले त्यति ठुलो साहस पनि अनि त्यो एउटा प्रतिभा देखायो नि, देखाइन् ती बहिनीले। म चाहिँ एकदम सल्युट गर्छु, एकदमै एकदमै मन पर्यो। तिम्रो गीतले बनायो दङ्ग, बनायो दङ्ग, एक दिन दोहोरी गाइदेऊ है मसँग खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। 4 कक्षा पढ्दा हो सायद, 4 कक्षामा 9 वर्ष जति हुनुपर्छ होइन, 9 वर्षमा हजुर।
9 वर्ष
हाम्रो पालामा चाहिँ त्यसरी अब मिडियाहरू केही पनि थिएन होइन, पनि थिएन। मैले त्यतिखेर दोहोरी गाएको थिएँ।
भनेपछि यहाँलाई परिवेशले सिकायो त्यहाँको।
हो, मैले त्यहाँ गाउँमा पनि धेरै पहिल्यैदेखि दोहोरी गाउने वातावरण त्यस्तो खालको, दोहोरीमा चाहिँ मान्छे इन्जोय गर्ने, सबै लाइभ दोहोरी गाउने, इन्जोय गर्ने, मादल बजाएर त्यो थियो। तर सबैले दोहोरी गाउन त सक्दैन, सीमित मान्छेहरू हुने। त्यस कारणले जसले दोहोरी गाउन सक्यो त्यो चाहिँ त्यो क्षेत्रमा चाहिँ पपुलर हुन्थ्यो, माया पाउँथ्यो होइन। निम्तो पूजाआजा कहीँ केही भयो, बाजा पञ्चे बाजामा गाउनको लागि पनि अथवा बिहा कतै भयो भने जन्ती गएपछि अनि घरबेटीहरूसँग दोहोरी गाउनको लागि मलाई नै बोलाउने त्यो खालको एउटा इन्भाइरोमेन्ट बनेको लागि, अनि त्यसले गर्दा पछिको लागि चाहिँ प्लस भयो। तर त्यतिखेर चाहिँ मैले सोचेको थिइनँ।
4 कक्षामा पढ्दा गाउन सुरु गर्नुभयो, त्यस पछाडिका अलिकति ठुलो भए पछाडिका त्यस्ता दोहोरी गाउँदाखेरिका यादहरू, अनुभवहरू, त्यस कुनै स्मरण छ?
छ स्कुल 9-10 कक्षा पढ्दा पनि तिजको बेलामा चाहिँ अलिक पहिल्यैदेखि मान्छेहरू जम्मा हुने चलन हुन्थ्यो। पहिला तिजको गीतहरू गाउने यताउता, अनि तिजको गीतहरू गाएर सकिसकेपछि ल दोहोरी गाउनु त दोहोरी भन्ने हुन्थ्यो। हाम्रो पढाउने सरहरू पनि आउनुहुन्थ्यो होइन। अनि अलि डर लाग्ने सुरु सुरुमा त, पछि पछि सरहरूले पनि गाउ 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 त्यस्तो राम्रो गाउने भन्नु थालेपछि सरहरूको अगाडि पनि सानानीको उनीको पछ्यौरी जाडो भए तानेरै ओढाम्ला, दुईजनाको मन मिल्यो भने चोखो माया पिरती जोडाम्ला।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
राजुलाई नै पारिदियौ तल, कति मिठो गीत गायौ कमला। राजुलाई नै पारिदियौ तल, कति मिठो गीत गायौ कमला। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
अवश्य पनि दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ यो गीतको शब्द, यो दोहोरीको शब्दसँगै आज हामीसँग चर्चित लोकदोहोरी गायक, यहाँहरूको प्रिय गायक भगवान भण्डारी हुनुहुन्छ। सुरुमै उहाँको शब्द जो अहिले पछिल्लो समयमा निकै भाइरल भइरहेकी छिन् सामाजिक सञ्जाल फेसबुक तथा युट्युबमा, कमला घिमिरे जो 11 वर्षीय बालिका, अलिकति अद्भुत क्षमताकी बालिकाको रूपमा सबैले उहाँलाई भन्दै आउनुभएको छ। आज हामी उहाँसँगको केही कुराकानी, उहाँले इन्द्रेणीमा राजु परियारसँग खेलेको दोहोरीको विषयमा केही उहाँसँग केही अलिकति टिका टिप्पणीदेखि लिएर अलिकति केही हामी यो विषयमा रहेर र समग्र गीत सङ्गीत जो भगवान भण्डारीका गीत सङ्गीतका पारखी हुनुहुन्छ, उहाँका शुभचिन्तक हुनुहुन्छ, केही समयको विदेश बसाइपछि नेपाल आउनुभएको छ, उहाँको गीत सङ्गीतको कुराकानी सबै हामी अगाडि बढाउँछौँ। दाइ यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार सबैलाई।
कति दिन भयो नेपाल आउनुभयो?
10 दिन जति भयो।
10 दिन।
हजुर।
यता त अहिले भाइरल भन्ने शब्द निकै भाइरल छ, व्यक्ति भाइरल छ, कतिको बुझ्नु भएको छ यहाँ?
शब्दै भाइरल छ होइन, बुझ्छु, सबै ठाउँमा त्यही हो, वर्ल्डमै अहिले यो त्यो साँघुरो छ नि त वर्ल्ड, त्यही भएर त्यो सजिलै बुझ्छु।
हजुर। यहाँको इन्द्रेणीमा यहाँको दोहोरी पनि सुन्यौँ, यहाँका धेरै चर्चित गीतहरू पनि हामीले सुन्यौँ, धेरै दर्शकले पनि सुन्नुभयो होला सायद। निकै रमाइलो लाग्यो। लगभग 1 घन्टाको कार्यक्रम मैले सबै हेरेँ, धेरै दर्शकले हेर्नुभयो होला।
हजुर, दर्शकले धेरै भ्युज गइराखेको देखेको छु मैले पनि, मलाई पनि रमाइलो लाग्यो।
हजुर।
अलिकति म त्यो उताबाट आउने बित्तिकै गाउनु परेर यो काठमाडौँको एडजस्ट हुन गाह्रो भएको कारणले गाउन साह्रै गाह्रो भएको थियो।
अलिकति स्वर कता कता दाइको?
अर्को पनि रेकर्ड गर्नुभएको छ उहाँले, त्यतिखेर त्यो पनि गाह्रो, म त्यो कुरामा चाहिँ म क्षमा चाहन्छु है।
हजुर, जस्तो हजुरको अन्तर्वार्ताहरूमा आएर दिइसकेको अन्तर्वार्ता यहाँले गाएको र त्यहाँ गाउँदाखेरि अलिकति यहाँलाई अलिकति त्यो वातावरण नमिलेको हो कि जस्तो हामीलाई भान भएको थियो।
वास्तवमा मेरो स्वरै एकदमै यो घाँटी एकदमै कमजोर छ। कुनै पनि कुराले एकदमै, जस्तो मैले अहिले यहाँ इन्टरभ्यू दिएर अर्को ठाउँमा गएँ भने घाँटी एकदम गाह्रो, त्यो समस्या छ कि घाँटीमा एलर्जीको, त्यसमा पनि अलिकति धुलो पऱ्यो भने झन् गाह्रो हुने त्यो चाहिँ हुन्छ।
हजुर।
त्यो कलाकारहरूले मेरो घाँटी बसेको छ है भन्ने भन्दा भन्दा त्यो भन्दा पनि नपत्याउने जस्तो भइसक्यो होइन।
एक त यहाँ अमेरिका हुँदै निकै बिरामी हुनुभएको भन्ने समाचार पनि आएको थियो, के को बिरामी हुनुभएको थियो?
मेरो यो पेटमा चाहिँ त्यो ठुलो आन्द्रामा डाइभर्टिक्लोटिस भन्ने एउटा समस्या हुँदो रहेछ।
हजुर।
त्यो कस्तो भने आन्द्रामा घाउ हुने,
हजुर।
त्यो ग्यास्ट्रिक होइन, त्योभन्दा छुट्टै प्रकारको, धेरैले ग्यास्ट्रिक हो कि भन्ने बुझ्नु भएको थियो पेटको अपरेसन गर्दाखेरि। मैले त्यो अहिले डाइभर्टिक्लोटिस भन्ने एक प्रकारको क्यान्सरको सुरुवात
हजुर। हजुर।
जस्तै होइन, त्यो बढ्दै गयो भने क्यान्सर हुने, तर त्यो काटेर फाल्यो भने सामान्य हुने रहेछ। अनि तत्कालै थाहा भयो होइन, अनि अपरेसन पनि भयो।
हजुर।
तर अपरेसन त्यो एकदमै ठुलो अपरेसन, माथिदेखि तलसम्म चिरेको हुनाले धेरै समय चाहिँ मलाई अलिक गाह्रो भयो।
गाह्रो भयो है।
हजुर,
लगभग कति समय रेस्ट गर्नु पर्यो हजुरले?
2-3 महिना रेस्ट गरेँ।
2-3 महिना। अब अघि यहाँले दोहोरीमा शब्द पनि प्रहार गर्नुभयो, जुन 11 वर्षीय बालिका कमला घिमिरे यतिखेर भाइरल पनि हुनुहुन्छ, उहाँको दोहोरी इन्द्रेणीमा यहाँले हेर्नुभयो हेर्नु भएन, अथवा उहाँको अन्तर्वार्ता धेरै युट्युबहरूमा उहाँको लाइभ दोहोरी आइरहेको छ, के भन्नुहुन्छ?
मैले हेरिरहेको छु, सबै हेरिरहेको छु, राजुसँग गएको पनि हेरेँ, त्यही हेरेर मैले अघि भनेको होइन।
हजुर।
शब्द चाहिँ असाध्यै राम्रो। यो दोहोरी गाउनु भनेको सजिलो छैन होइन, धेरै गाह्रो छ दोहोरी गाउन, सबैले गाउन सक्ने कुरा पनि होइन।
हजुर।
त्यसमा पनि त्यति सानो बच्चाले त्यो एउटा खालको दिमाग त्यसरी प्रत्युत्तर दिने, राजु परियार भनेको एकदमै बादशाह नै हो दोहोरीमा, धेरै राम्रो दोहोरी गाउने मान्छे होइन। हामीसँगै गाएर पनि हिँड्ने हो, हामीले भन्दा धेरै राम्रो गाउनुहुन्छ उहाँले होइन।
हजुर।
त्यस्तो मान्छेलाई चाहिँ जताबाट पनि यताबाट घुमाएर पनि तलै पार्ने, उताबाट घुमाएर नि तलै पार्ने खालको एउटा त्यो सानो बच्चाले त्यति ठुलो साहस पनि अनि त्यो एउटा प्रतिभा देखायो नि, देखाइन् ती बहिनीले। म चाहिँ एकदम सल्युट गर्छु, एकदमै एकदमै मन पर्यो।
हजुर, उहाँको शब्द फर्काइ हुन्छ नि, सवाल जवाफको, यहाँ एउटा दोहोरीको एकदम वरिष्ठ कलाकारको हिसाबले यहाँ धेरै प्रतियोगिता सानैदेखि दोहोरी गाउँदै हिँड्नुभएको छ, के छ बहिनीलाई सुधार्नुपर्ने एकदमै यहाँले आफूले उहाँलाई केही त्यस्तो सल्लाहहरू?
उहाँ त्यति सानैमा यति राम्रो प्रतिभा भइसकेपछि अब उहाँले आफै गाउँदै जाँदा यहाँ वातावरणहरू देख्नुहुन्छ, जान्नुहोला। तर आफै मैले भन्दा पनि उनीसँग दोहोरी गाउन हामीले सिक्नुपर्ने जस्तो देखियो। मैले सुधार्ने गाउनलाई यसरी सुधार्ने भन्दा पनि हामीले सिक्नुपर्ने जस्तो देखियो।
हजुर।
त्यही भएर बहिनीलाई केही पनि छैन, निरन्तरता दिनु होला, त्यही सुझाव दिन्छु मैले। निरन्तरता दिएन भने कुनै क्षेत्रमा पनि अब पछाडि परिन्छ। त्यस कारणले बहिनीले आफ्नो पढाइलाई पनि मध्यनजर गर्दै पढाइ नबिग्रिने गरी त्यो कुरालाई पनि निरन्तरता दिनुहोला, समय त्यतालाई पनि दिनुहोला र पढाइ पनि नछोड्नुहोला। र एकदम राम्रो छ। भोलिको दिनमा उहाँले चाहिँ लाइभ दोहोरीमा धेरै सबैलाई पछार्नुहुन्छ, अहिले पछारिसक्नु भएको छ होइन उहाँ बहिनीले।
हजुर।
त्यस भएर म एकदमै उहाँको उसमा चाहिँ एकदम गर्व गरेँ मैले प्रतिभाप्रति।
हजुर। अब भगवान भण्डारी पनि सानैदेखि दोहोरी गाउनुहुन्थ्यो भन्ने मैले सुने अनौपचारिक कुराकानी। यहाँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, यहाँको केही अलिकति यहाँलाई झझल्को याद छ भने थोरै?
हजुर। छ, म खास हाम्रो घरमा चाहिँ हाम्रो त्यस्तो वातावरण थिएन, गाउन जान पाउने वातावरण चाहिँ थिएन। तैपनि भागेर यो तिजको बेलामा, दसैँको बेलामा मान्छे कसको घर जम्मा हुने भन्ने थाहा पाइन्थ्यो, हल्ला चलिहाल्थ्यो होइन। अब फोन सोन त कसैसँग हुन्थेन, तैपनि एक कान दुई कान गर्दा गर्दै यो ठाउँमा मान्छे आज रमाइलो गर्दैछन् रे भनेपछि म जाने। त्यसपछि अब सुरुमा त मैले पहिलोचोटि दोहोरी गाउने बेलामा एकजना ठुलो दिदी भनौँ न होइन, धेरै मभन्दा धेरै 20-22 वर्षको, 18-20 वर्ष 22 वर्षको जवान एकजना केटी आउनुभएको। म चाहिँ पहिला पहिला मेरो दाइले दोहोरी गाउनुहुन्थ्यो, गाउँदै सुन्दै हिँडेको, तर त्यो जम्मा हुने दिन दाइ कता जानुभएको रहेछ भएन। त्यसपछि त्यो दिदीले दोहोरी गाउने कोही छ यहाँ भनेर गीतबाटै कोही छ दोहोरी गाउन सक्ने उस्तो उस्तो भनिरहनु भएको थियो गीतबाटै।
हजुर
अनि कसैले पनि गाएन, मलाई त्यति ठुलो साहस पनि थिएन होइन।
हजुर
अनि मैले एउटा जवाफ दिएँ, जवाफ के दिएँ मैले अहिले सम्झिन्न होइन, जवाफ दिएँ।
हजुर
त्यसपछि सबै हाँसे रमाए होइन, मसिनो स्वर केटीको जस्तै स्वर होइन।
हजुर हजुर।
अनि फेरि उताबाट जवाफ आयो के यस्तो सानो फुच्चेलेसँग नि के माया लाउने कि के समथिङ त्यस्तै आयो। अनि मैले चाहिँ के अरे पानीको मूलै छ सानो बानी हिम्मत त ठुलै छ भनेर गएको थिएँ। त्यसपछि उहाँसँग मेरो धेरै लामो समयसम्मै दोहोरी भयो। त्यसपछि मलाई एउटा साहस आयो कि मैले दोहोरी गाउन सक्दो रहेछु। अनि अरूले पनि त्यसपछि यो भगवान्लाई बोलायो भने गाउँछ, काहीँ रमाइलो गर्नु पऱ्यो भने दोहोरी गाउनु चाहिँ यसले गाउन सक्छ है भन्ने भएपछि उहाँहरूको त्यो एउटा पुस पनि गर्नुभयो मलाई होइन, दोहोरी गाउनको लागि, उहाँहरूको मनोरञ्जनको लागि, र मलाई पनि त्यही मनोरञ्जनको लागि हो। अरू त त्यतिखेर त केही पनि उद्देश्य थिएन भोलि दोहोरी गाउँछु अथवा कम्पिटिसन गर्छु भन्ने भन्दा पनि रहरको लागि गाउँथेँ, रमाइलो हुने। अनि भोलिपल्ट ए कति राम्रो दोहोरी गायो भनेर भन्दै हिँडेपछि आफू चाहिँ खुसी हुने, मक्ख पर्ने, दुई चारजना बढी मान्छेहरूले चिन्न थालेपछि त्यसै आफूलाई रमाइलो लाग्दो रहेछ होइन। त्यसरी सुरु गरेँ। त्यसरी मैले पनि सानैमा गाउँथेँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यतिखेर? ठ्याक्कै उमेर याद छ?
4 कक्षा पढ्दा हो सायद, 4 कक्षामा 9 वर्ष जति हुनुपर्छ होइन, 9 वर्षमा हजुर।
अच्छा, 9 वर्ष हुनुहुन्थ्यो।
हाम्रो पालामा चाहिँ त्यसरी अब मिडियाहरू केही पनि थिएन होइन, पनि थिएन। मैले त्यतिखेर दोहोरी गाएको थिएँ।
भनेपछि यहाँलाई परिवेशले सिकायो, त्यहाँको वातावरणले सिकायो कि दोहोरीमा सवाल जवाफ, अन्त्यनुप्रास, अब अरूले गाएको, दाइले गाएको हेरेर अथवा प्रत्यक्ष देखेर यहाँले सिक्नुभयो?
हो, मैले त्यहाँ गाउँमा पनि धेरै पहिल्यैदेखि दोहोरी गाउने वातावरण त्यस्तो खालको, दोहोरीमा चाहिँ मान्छे इन्जोय गर्ने, सबै लाइभ दोहोरी गाउने, इन्जोय गर्ने, मादल बजाएर त्यो थियो।
हजुर
तर सबैले दोहोरी गाउनु त सक्दैन, सीमित मान्छेहरू हुने।
हजुर
त्यस कारणले जसले दोहोरी गाउन सक्यो त्यो चाहिँ त्यो क्षेत्रमा चाहिँ पपुलर हुन्थ्यो, माया पाउँथ्यो होइन। निम्तो पूजाआजा कहीँ केही भयो, बाजा पञ्चे बाजामा गाउनको लागि पनि अथवा बिहा कतै भयो भने जन्ती गएपछि अनि घरबेटीहरूसँग दोहोरी गाउनको लागि मलाई नै बोलाउने त्यो खालको एउटा इन्भाइरोमेन्ट बन्यो मेरो लागि। अनि त्यसले गर्दा पछिको लागि चाहिँ प्लस भयो। तर त्यतिखेर चाहिँ मैले सोचेको थिइनँ।
हजुर। 4 कक्षामा पढ्दा गाउन सुरु गर्नुभयो, त्यस पछाडिका अलिकति ठुलो भए पछाडिका त्यस्ता दोहोरी गाउँदाखेरिका यादहरू, अनुभवहरू, त्यस कुनै स्मरण छ?
छ स्कुल 9-10 कक्षा पढ्दा पनि तिजको बेलामा चाहिँ अलिक पहिल्यैदेखि मान्छेहरू जम्मा हुने चलन हुन्थ्यो। पहिला तिजको गीतहरू गाउने यताउता, अनि तिजको गीतहरू गाएर सकिसकेपछि ल दोहोरी गाउनु त दोहोरी भन्ने हुन्थ्यो। हाम्रो पढाउने सरहरू पनि आउनुहुन्थ्यो होइन।
हजुर
अनि अलि अलि डर लाग्ने सुरु सुरुमा त, पछि पछि सरहरूले पनि गाउ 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 त्यस्तो राम्रो गाउने भन्ने थालेपछि सरहरूको अगाडि पनि गाउन अप्ठ्यारो लाग्नु छोड्यो होइन। अनि दोहोरी गाइन्थ्यो त्यतिखेर पनि। हाम्रो कालीगण्डकी छ कि त्यहाँ पारी पुल तरेर जाने बित्तिकै पारी बद्री पङ्गेनीको घर आउँछ, त्यतातिर मैले बद्री त अलि सानै, मैले त्यसरी गाउँदाखेरि अलि सानै नै थियो होइन।
हजुर
अनि त्यो एरियामा अलिअलि दोहोरी गाउने दिदीबहिनीहरू हुनुहुन्थ्यो। अनि हाम्रो गाउँमा पनि कहिलेकाहीँ दिदीबहिनीहरू, कहिलेकाहीँ अन्तबाट आएका पाहुनाहरू होइन, दोहोरी गाउँछ भनेपछि ट्याक्क दुईजनालाई मान्छेले ल यिनीहरू दोहोरी गाउँछन् है भनेर यताउता गरेर जुटाइदियो, एक ठाउँमा जम्मा भयो अनि सर र दोहोरी गाइन्थ्यो स्कुल पढ्ने बेलामा पनि। त्यही छ सम्झना।
यहाँको पारिवारिक वातावरण यहाँले भन्नु, दाइले पनि गाउनुहुन्थ्यो भन्नुभयो, के दाइ अहिले हुनुहुन्न?
दाइ जसले त्यति मिठो गीत गाउनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो होइन। उहाँ 26 वर्षको उमेरमा बित्नुभयो, एउटा दुःखद कुरा। र उहाँको एउटा गीत रेकर्डेड गीत चाहिँ छ रेडियो नेपालमा, भोइस टेस्ट पनि पास गर्नुभएको थियो।
हजुर
त्यो चाहिँ म्युजिक नेपालमा पनि छ, त्यो म्युजिक नेपालबाट बजारमा गएको छ।
हजुर
म गाउन चाहन्थेँ तर गाउन सक्दिनँ अहिले, किनभने म्युजिक नेपालले हरेक कुरा सानो कुरामा पनि मान्छेले गीत गायो गुनगुनायो भने नि कपिराइट हाल्ने त्यो गरेको छ।
हजुर
त्यस कारणले म उनीहरूको उसमा भएको गीत म पर्सनल्ली तपाईँलाई सुनाउन सक्छु, तर यो च्यानलहरूमा गयो भने तिनीहरूले जे गरे पनि कपिराइट, उनीहरूले अब यो ताली उस्तै बजायो भनेर कपिराइट हान्न मात्रै बाँकी छ म्युजिक।
हजुर। होइन, म्युजिकमा पनि कपिराइट जस्तो एरेन्ज गर्दाखेरि पिस जुध्यो भनेर कपिराइट हान्यो भन्ने कुरा पनि सुनेका छौँ हामीले।
त्यो चाहिँ गर्नु हुँदैन। त्यो विश्वमा कहीँ पनि कसैले पनि गर्दैन त्यस्ता कुराहरू। गाउँदाखेरि त्यो जुध्ने भनेको हुनसक्छ कि त्यही 1 2 3 4 भनेर त्यही बिट त एन्सा 4 काउन्ट भयो, 8 काउन्ट भयो भनेर हाल्ने, उस्तै पिस भयो भनेर हार्मोनियम उस्तै बजायो।
हजुर
त्यही मैले भने नि म्युजिक नेपालले चाहिँ ताली पनि उस्तै बजायो भनेर कपिराइट हान्न मात्रै बाँकी छ। त्यति अन्याय चाहिँ गर्नुहुन्न। मैले सायद उहाँहरूले कोही कसैले सुन्नुभयो भने यति बढी पनि नजानु होला, सबैले हेट गर्ने गरी, पैसा मात्रै ठुलो कुरा होइन, कपिराइट हान्नुपर्छ।
हजुर
गलत कुरामा चाहिँ अरूले गीत कपी गर्यो भने उहाँहरूको गीत चोरेर फाइदा उठायो भने गर्नुपर्छ। तर मैले अहिले म्युजिक नेपालमा भएको गीत गुनगुनाएँ भने त त्यो त कपिराइट होइन नि त, त्यो त मेरो दाइले यस्तो गाउनु भएको थियो भनेर गाउन सक्थेँ, तर म अहिले गाउन सक्दिनँ, सरी।
यहाँले चाहिँ म्युजिक नेपालसँग सहकार्य, यहाँका कुनै गीत म्युजिक नेपाल मार्फत निकाल्नु अथवा युट्युबमा कोही छैन तपाईँको?
मेरो छ एउटा राइफल भिरेर भन्ने गीत त्यहाँबाट निस्किएको थियो, अडियो अपलोड गरेको छ, सायद म्युजिक नेपालले गरेको हुनुपर्छ होइन। जाँदैछु लडाइँमा राइफल भिरेर भन्ने, यो पनि अब गाउनु मिल्दैन थाहा छ होइन।
हजुर
अरू छैन, धेरै छ। म एउटा तिजको गीत पनि त्यहाँबाट पठाएको थिएँ,
हजुर।
त्यसपछि त्यति सहकार्य म्युजिक नेपालसँग भएन।
अब चाहिँ धेरै कलाकारको गुनासो छ, धेरै कलाकारले फेसबुक स्ट्याटस लेख्नुहुन्छ, चले चलेका कलाकारले मलाई म्युजिक नेपालले यस्तो गर्यो यस्तो गर्यो। पर्सनल्ली खास तपाईँले के भन्न चाहनुहुन्छ कि म्युजिक नेपालले कलाकारलाई शोषण गर्यो भन्ने कुरा पनि आउँछ, हरेक धेरै कुराहरू आइरहँदाखेरि यहाँले चाहिँ पर्सनल्ली आफ्नो तपाईँ पनि के म्युजिक नेपालबाटै आफ्नै गीत पनि गाउन नपाउने के पीडितै हो त?
कलाकार त्यो विषयमा चाहिँ पीडितै भन्छु मैले।
हजुर
जस्तो अब नारायण गोपालका गीतहरू, नारायण गोपाल यो धरती छोडेर गइसके सक्ने बेला, जाने बेलामा युट्युबको जमाना थिएन। यदि एग्रिमेन्ट थियो भने पनि अडियोको एग्रिमेन्ट थियो होइन। नारायण गोपालको गीतहरूको भिडियोको एग्रिमेन्ट केही पनि थिएन। त्यो कहाँ कहाँबाट ल्यायो, कसरी ल्यायो, अब युट्युबमा के अरे नेपाल टेलिभिजनमा बजेको गीतहरू पनि उसले ल्याएको छ, कसरी ल्यायो के ल्यायो, तर त्यसरी युज गर्ने उनीहरूले चाहिँ त्यसरी युज गर्नुहुने, त्यही गीतहरू हामीले गुनगुनाउनु नहुने, केही गर्नै नहुने भन्ने त हुँदैन। उसले धेरै गीतहरू पुरानो रेडियो नेपालमा भएका गीतहरू त सबै उसले युज गरेको छ, सबैसँग एग्रिमेन्ट गरेको होला त, पक्कै छैन जस्तो लाग्छ मलाई होइन। तर उनीहरूले फाइदा उठाए, धेरै उठाए, अथवा एग्रिमेन्टै गरेको छ भने पनि यति साह्रो गरेर जानु हुँदैन, कसैले पनि त्यस्तो गर्नु चाहिँ हुँदैन। म्युजिक नेपालले चाहिँ कलाकारहरूको लागि नराम्रै गरेको छ।
हजुर। अब यहाँ आएको 10 दिन भयो, यहाँ काठमाडौँमा भेटघाट काम के के भयो, अब कहिले जानुहुन्छ जन्मघर, कहिले जाँदै हुनुहुन्छ?
म यही आउने शुक्रबार जाँदैछु।
हजुर। भनेपछि 10 दिनको बसाइ काठमाडौँ के के काम उपलब्धि भेटघाट के के गर्नु?
धेरै नै, सबभन्दा धेरै त मिडियाकर्मी साथीहरूसँगै भेटघाट भयो, किनभने यो एउटा अपडेट पनि गर्नुपर्ने कुरा हो। साथीहरूले रिक्वेस्ट गर्नुभयो, म सबै ठाउँ जाँदा जाँदै व्यस्त भएँ होइन। त्यसको अलावा मैले 3टा गीत, खास त गीत रेकर्ड गर्ने मेरो चाहिँ उद्देश्य हो होइन। 3टा गीत रेकर्ड गरेको छु। अब सकेँ भ्याएँ भने अर्को पनि गर्ने इच्छा छ, भएन भने त्यति चाहिँ मैले म्युजिक भिडियो गरेर जाने सोचमा छु।
हजुर।
त्यस्तैमै बिजी भएको छु। अब गाउँमा गएर 2टा भिडियो सुटिङ गर्ने प्लानमा पनि छु, कतिको सम्भव हुन्छ त्यही प्लान बनाएको छु।
सुटिङ गाउँमै गर्ने?
तर त्यही बेलामा फेरि मौसमले साथ दिएन भने, पानी सानी पऱ्यो भने त्यो गाह्रो हुन्छ। त्यही भएर सकेसम्म गाउँमा सुटिङ गर्ने इच्छा छ।
हजुर
त्यहीँका दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई अगाडि वरिपरि राखेर एउटा दोहोरीको सवाल जवाफ गर्ने खालको गीत छ।
हजुर। नेपालको बसाइ कति दिन रहन्छ यहाँ, कति महिना?
अब 2 हप्ता जस्तै हुन्छ होला।
हजुर, 2 हप्ता।
हजुर हजुर
कस्ता कस्ता गीत रेकर्ड गर्नु हाम्रो दर्शकलाई सबै गीतको बारेमा यस्ता यस्ता यो गायकका छन् भनेर थोरै जानकारी गराइदिनु।
हजुर, मैले पहिलो पठाउने गीत चाहिँ ख्याली बिटमा छ।
हजुर
कस्तो छ भने, डाँडा गाउँको फुलमाया साह्रै मन पर्ने, अन्तै डाँडा गाउँको फुलमाया साह्रै मन पर्छ, अन्तै बिहे हुन्छ कि मलाई डर छ। यो छ, यो चाहिँ सबभन्दा पहिला।
गायिका कसले गाउनु भएको छ?
यसमा चाहिँ ज्ञानु परियारले गाउनुभएको छ।
हजुर, त्यसपछि अर्को गीत।
त्यसपछि साननानीको उनीको, त्यसमा भाकामै गाउँ है।
हुन्छ,
साननानीको उनीको पछ्यौरी जाडो भए तानेर ओढाम्ला, दुईजनाको मन मिल्यो भने चोखो माया पिरती जोडौँला। यो छ।
निकै मिठो। यसको शब्द कसरी उठान्छ त? यो थेको भयो होला, थोरै शब्दसहित गाइदिन सक्नुहुन्छ?
यो भाका करिब करिब एउटै प्रकारको छ, गाउँतिर त्यसरी युज गरिन्थ्यो होइन। यही भाका नभए पनि यस्तै खालका गीतहरू, झ्याउरी खालका गीतहरू कस्तो छ भने, नाकमा फुली ओठैमा लाली, सुन माया आँखैमा गाजलो, मैले गाउँछु सानानी नाच, सुन माया ठोक दाइ मादलु, सानानीको उनीको पछ्यौरी जाडो भए तानेर ओढाम्ला, दुईजनाको मन मिल्यो भने चोखो माया पिरती जोडौँला। यो
निकै मिठो रहेछ। अनि अर्को गीत दुईवटा सुनाउनु।
अर्को नतरुँदा नधुँदा जानी बल्झिरह्यो अतीतको कहानी, स्कुल पढ्दा पहिले कति माया गर्थ्यौ नि तिमीले र मैले, त्यही दिन फेरि फर्की आए हुन्थ्यो भरै अहिले।
निकै
हे तिम्रो गीतले बनायो दङ्ग, बनायो दङ्ग, एक दिन दोहोरी गाइदेऊ है मसँग खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, बनायो दङ्ग, बनायो दङ्ग, एक दिन दोहोरी गाइदेऊ है मसँग खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। धन्यवाद।
दाइ धेरै धन्यवाद छ। र अन्त्यमा यहाँका दर्शक शुभचिन्तक जो देश विदेशमा यहाँका अमेरिकाका साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला, धेरै अन्तर्वार्ता आइरहेको छ यहाँको, सबैलाई एकमुष्टमा कसरी सम्बोधन गर्नुहुन्छ?
सबैले धेरै माया गर्नुभएको छ, गीतहरूलाई हेरिदिनु भएको छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुभएको छ, धेरै ग्याप भयो भनेर गाली पनि गर्नुभएको छ, त्यो मायाले गर्नुभएको गाली हो। त्यस कारणले अब म निरन्तरता दिन्छु, यहाँहरूको माया ममता सदैव रहिरहोस् भन्ने म आशा गर्छु, अनुरोध पनि गर्छु। सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला, नछोड्नु होला। मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा पनि गएर सब्सक्राइबहरू गरिदिनु होला, हेरिदिनु होला, त्यही नै हो।
अनि यहाँका गीतहरू अब यहाँकै युट्युबमा आउँछन् सबै।
हजुर, अहिले पनि योभन्दा अगाडि तिजको गीत आएको छ, भर्खरै मेरो श्रीमती निर्मला भण्डारीले गाएको आधुनिक गीत आएको छ, बदलामा आँसु पाएँ माया गर्दाखेरि अब फेरि अब कहिल्यै माया भनी रुने छैन फेरि भन्ने आएको, भर्खरै अपलोड गरेको छु, त्यो पनि हेरिदिनु होला।
हुन्छ त, यो एकदमै महत्त्वपूर्ण समयको लागि र व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।